दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। उपत्यका बाहिर जान दिने विषयले सरकारको चर्को आलोचना, प्रधानमन्त्री कार्यालयको आधिकारिक फेसबुक पेज नै गायब। भोकमरीको अवस्था आउन सक्ने भन्दै कृषि मन्त्रीद्वारा स्थानीय सरकारलाई पत्राचार, कृषि उत्पादनबारे सुझाव माग। लकडाउन उल्लङ्घन गर्दै मेला सञ्चालन गर्ने वडा अध्यक्ष सहित 9 जनालाई कारबाही, 9,100 रुपैयाँ जरिवाना। कोरोना भाइरसबारे चेतना जगाउन रौतहट प्रशासनको नौलो अभियान, सीडीओले गीत लेखे, एसपीले गाए। र अमेरिकाको न्युयोर्कमा मात्रै चीनमा भन्दा दोब्बर बढीको मृत्यु, अवस्था भयावह। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको केन्द्र बनिरहेको अमेरिकाको न्युयोर्कको प्रसङ्गबाट। कोरोना भाइरसको उद्गम केन्द्र चीनमा भन्दा अमेरिकाको न्युयोर्कमा दोब्बर बढी मान्छेको ज्यान गएको छ। हेरौँ पूरा समाचार।
कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट अमेरिकाको न्युयोर्क राज्यमा मात्रै चीनमा भन्दा दोब्बर बढीको मृत्यु भएको छ। न्युयोर्कमा अहिलेसम्म 7,000 भन्दा बढीको मृत्यु भइसकेको छ। बीबीसीका अनुसार बिहिबार मात्र 779 जनाको मृत्यु भएको थियो। कोरोना भाइरसको उद्गम केन्द्र चीनमा अहिलेसम्म 3,336 जनाको मृत्यु भएको तथ्याङ्क छ। अमेरिकाले कोरोना भाइरसलाई हेलचेक्राइ गरेकाले महामारीको रूप लिएको विश्लेषण हुँदै आएको छ। बिहिबार मात्रै न्युयोर्कमा 10,000 भन्दा बढी नयाँ संक्रमित फेला परेका छन्। यससँगै न्युयोर्कमा समग्र संक्रमितको संख्या 1,60,000को हाराहारीमा पुगेको छ। यो अमेरिकाको एउटा राज्यको मात्रै कुरा हो। न्युयोर्क राज्यमा संक्रमित संख्या विश्वको दोस्रो धेरै संक्रमित भएको मुलुक स्पेनको भन्दा बढी रहेको छ। स्पेनमा अहिलेसम्म 1,53,000 संक्रमित पुष्टि भएका छन् भने इटलीमा यो संख्या 1,43,000 नाघेको छ। सन् 2019 को अन्तिममा पहिलो पटक यो भाइरस देखिएको चीनमा भने संक्रमितको संख्या 81,900 नाघेको छ। तर न्युयोर्कमा गभर्नर एन्ड्रयू कुओमोले भने न्युयोर्कमा कोभिड-19 को कारण अस्पतालमा भर्ना हुने मानिसको संख्या घटेको दावी गरेका छन्। न्युयोर्कमा सामाजिक दूरी कायम राख्न सरकारले दिएको निर्देशनको कारण अस्पतालमा भर्ना हुनेको संख्या कमी आएको उनको भनाइ छ। यसैबीच अमेरिकी राष्ट्रपति कार्यालयको कोरोना भाइरस टास्क फोर्सका सदस्य एन्थोनी फाउसीले बिहिबार यो महामारीको कारण अमेरिकामा 60,000 मानिसको मृत्यु हुन सक्ने बताएका छन्। यसअघि मार्चको अन्तिममा उनले अमेरिकामा यो भाइरसबाट मृत्यु हुनेको संख्या 1 लाखदेखि 2 लाखको बीचमा रहने बताएका थिए। अमेरिकामा अहिलेसम्म करिब 4,69,000 जनामा संक्रमित पुष्टि भएको छ। त्यहाँ ज्यान गुमाउनेको संख्या 16,600 नाघिसकेको छ, जसमा कोरोना संक्रमित मध्ये 25,988 जना निको भएका छन्। कोरोना भाइरसबाट अहिलेसम्म 16,08,000 भन्दा बढी संक्रमित भएका छन् भने 95,800 जना बढीको ज्यान गइसकेको छ। 3,58,000 भन्दा बढी संक्रमित भने निको भएर घर फर्किएका छन्।
अब देशभित्रको प्रसङ्ग। लकडाउन लागू गर्न प्रहरीले विभिन्न किसिमका कदम चाल्दै आएको छ। रौतहट प्रशासनले भने गीत मार्फत जनचेतना फैलाइरहेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। लकडाउनका कारण घरमै थुनिएर बसेका स्थानीयलाई मनोरञ्जनका साथसाथै कोरोनाबारे जनचेतना फैलाउन रौतहटको गौरमा स्थानीय सशस्त्र प्रहरी बलका एसपी नै सडकमा निस्किएर कोरोना सम्बन्धी गीत गाएर जनचेतना फैलाउन थालेका छन्। बिहिबार साँझ गौर बजारको मुख्य सडकमा साउन्ड सिस्टम जोडेर सशस्त्र प्रहरी बल रौतहटका एसपी नवीन राज कर्णजितले गीत मार्फत जनचेतना फैलाउन थालेपछि स्थानीयहरू पनि घरको छतबाट रमाइलो मान्दै हेर्न थालेका थिए। एसपी कर्णजितले पुरानो नेपाली चलचित्र मोहनी लाग्लाहैको शैलीमा पछुताउनु पर्लाहै कोरोना भाइरसले बोलको गीत गाएका थिए। बुधबार बसेको जिल्ला सुरक्षा समितिमा गीतबाट सचेतना फैलाउने छलफलपछि गीत रचिएको थियो। यो गीत जिल्ला प्रशासन कार्यालय रौतहटका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले लेखेका थिए। प्रमुख जिल्ला अधिकारी, गौर नगरपालिकाका मेयर, सशस्त्र प्रहरी बलका उपरीक्षक तथा नेपाली सेनाको कर्णेलको उपस्थितिमा सडकमै सांगीतिक कार्यक्रम सञ्चालन गरिएको थियो।
लकडाउनका कारण घरमै बस्नु परेका स्थानीयलाई गीत संगीतका माध्यमबाट जनचेतना फैलाउने उद्देश्यका साथ कार्यक्रमको सुरुवात गरिएको प्रमुख जिल्ला अधिकारी घिमिरेले बताएका छन्। यो सांगीतिक कार्यक्रमलाई चरणबद्ध रूपमा जिल्लाका विभिन्न स्थानमा सुरक्षाकर्मीहरूले सञ्चालन गर्ने उनको भनाइ छ। यसअघि इलाका प्रहरी कार्यालय इटहरीमा पनि प्रहरीले कोरोना सम्बन्धी गीत बनाएर सचेतना फैलाएको थियो। इलाका प्रहरी कार्यालय इटहरीको फेसबुकमा पोस्ट भएको उक्त भिडियोमा एक प्रहरी जवानले घुम्तीमा नआऊ है गीतको भाकामा घर बाहिर नजाऊ है बोलको गीत गाएर जनचेतना फैलाएका थिए। भारतबाट सुरु भएको यो ट्रेन्डले अहिले नेपालका सुरक्षाकर्मीलाई पनि छोएको छ। एकातिर कुनै गाली गलौज नगरिकन जनचेतना पनि फैलाइने र अर्कोतिर प्रहरीहरूलाई पनि मनोरञ्जनका साथसाथै आफ्नो प्रतिभा पनि प्रदर्शन गर्न पाउने भएकोले यसरी बाटोमा गीत गाउने तरिकालाई प्रभावकारी मानिएको छ। लकडाउन कार्यान्वयनको प्रसंगपछि अब लकडाउन उल्लङ्घनको प्रसंग। लकडाउन उल्लङ्घन गर्दै मेला सञ्चालन गर्ने कैलाली 26 पाथीभेरा गाउँपालिकाका वडा अध्यक्षसहित 9 जना कारबाहीमा परेका छन्। हेरौँ पूरा समाचार।
सर्वसाधारणलाई लकडाउन पालना गराउनुपर्ने जनप्रतिनिधिले नै लकडाउनका समयमा मेला सञ्चालन गराएपछि वडा अध्यक्षसहित 9 जनालाई कारबाही गरिएको छ। सरकारको निर्णय विरुद्ध मेला सञ्चालन गरेको आरोपमा जनप्रतिनिधि, पुजारी र मन्दिर संरक्षण समितिका पदाधिकारी गरी 9 जनालाई प्रहरीले पक्राउ गरेको हो। लकडाउनको समयमा मेला सञ्चालन गरेका उनीहरू बझाङको 26 पाथीभेरा गाउँपालिका 2 का वडा अध्यक्ष विकास एडी, 3 का अध्यक्ष केशवराज जोशी, 4 का अध्यक्ष अमरराज थापा लगायत हुन्। उनीहरूलाई 1 महिना कैद र 100 जरिवानाको सजाय सुनाएको छ। मुलुकी संहिताको 1 वर्षभन्दा कम कैद सजाय सुनाएका व्यक्तिले प्रतिदिन 300 रुपैयाँ जरिवाना तिरेमा कैद भुक्तान नगर्नुपर्ने व्यवस्था अनुसार उनीहरूसँग जनही 9100 जरिवाना तिराएर छाडिएको हो। गाउँपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 5 का अध्यक्ष लोकेन्द्र बहादुर ठगुन्ना र मन्दिर संरक्षण समितिका सचिव राजेन्द्र बहादुर सिंहको भने मेला सञ्चालनमा संलग्नता कम देखिएको भन्दै 7 दिन बराबरको कैद र 100 जरिवाना गराइएको थियो। उनीहरूले 2200 रुपैयाँ जरिवाना तिरेर छुटेका छन्। त्यस्तै मेलाबाट पक्राउ परेका बान्नी मस्ता मन्दिरका पुजारी नृपप्रसाद जोशी र उनका 2 जना सहयोगी फुलपाते पण्डित डम्बर बहादुर धामी, पुजारी जयकृष्ण जोशी र स्थानीय रजबार इन्द्रबहादुर सिंहको भने मेला सञ्चालनमा भूमिका नदेखिएको भन्दै 100 जरिवाना गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। लकडाउनको समयमा चैत 24 गते बान्नेकी चैतली मेला सञ्चालन गरिएको थियो।
कोरोना भाइरसको महामारीसँगै विश्वको अर्थतन्त्रमा ठूलो संकट देखा परेको छ। नेपालमा पनि खाद्य संकट आउन सक्ने भन्दै कृषि तथा पशुपक्षी मन्त्री घनश्याम भुसालले स्थानीय सरकारलाई पत्र लेख्दै सुझाव मागेका छन्। हेरौं यसै विषयमा तयार पारिएको यो पूरा समाचार।
कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले कोरोना भाइरसको महामारीका कारण खाद्यान्न सङ्कट आउन सक्ने भन्दै स्थानीय तहलाई पत्र लेख्दै सुझाव मागेका छन्। मन्त्री भुसालले कृषि उपज खरिदको व्यवस्था, जमिनको चक्लाबन्दी तथा बाँझो जमिनको उपयोग सम्बन्धमा सबै स्थानीय तहसित सुझाव मागेका हुन्। यसबारे स्थानीय तहले के के गर्न सक्ने तथा प्रदेश र सङ्घीय सरकारले खेल्नुपर्ने भूमिकाका बारेमा समेत मन्त्री भुसालले सबै स्थानीय तहबाट सल्लाह सुझाव लिइने आफ्नो अवधारणामा स्पष्ट पारेका छन्। कृषिको विकासका लागि हालसम्म गरिएका प्रयासलाई सार्थक बनाउन तथा कमजोरी हटाउने उद्देश्यले मन्त्रालयले संरक्षित कृषि सुनिश्चित बचत नारा अन्तर्गत 5वटा नीतिगत आधारसहितको कृषि विकासको अवधारणा ल्याएको छ। व्यक्तिगत प्रतिस्पर्धात्मक अनुदानका सट्टामा सबैले पाउने गरी बिउ, नस्ल, मल, सिँचाइ, बिजुली लगायत उत्पादनका मुख्य सामग्रीमा अनुदान दिइने, सस्तो ब्याजदरको ऋणमा वास्तविक किसानको पहुँच ग्यारेन्टी नभएको अहिलेको अवस्थाले अन्त्य गर्दै प्रत्येक किसानलाई 5% नबढ्ने गरी सस्तो ब्याजमा सुलभ ऋण उपलब्ध गराउने तथा सबै किसानलाई प्राविधिक सेवा उपलब्ध गराउने अवधारणा मन्त्रालयले अघि सारेको छ। मन्त्रालयले सबै बाली वस्तुमा बिमा गर्ने अवधारणा पनि ल्याएको छ। किसानले उत्पादन गर्ने मुख्य बाली वस्तुको उत्पादन लागतको मूल्याङ्कन गरी उचित बचतको ग्यारेन्टी हुने गरी न्यूनतम समर्थन मूल्य तोकिनेछ। किसानले आफ्नो उत्पादन सरकारले तोके भन्दा बढी मूल्यमा बजारमा बेच्न सक्ने तथा बजारमा न्यूनतम मूल्य नपाएको अवस्थामा स्वयं सरकारले खरिद गर्ने व्यवस्थाको तयारीमा मन्त्रालय जुटेको छ।
अघि बढाएका नीतिगत आधारको कार्यान्वयनका लागि तीनवटै तहका सरकारी, सहकारी र निजी क्षेत्रको भूमिकालाई उचित रूपमा संयोजन गर्नुपर्ने मन्त्रालयले जनाएको छ। उत्पादनका लागि बजार, जमिनको चक्लाबन्दी, कृषि कर्मका यन्त्रीकरण, भण्डारण, प्रशोधन लगायत सिँचाइ, विषादी व्यवस्थापन, रोग नियन्त्रण, नयाँ प्रविधि तथा उन्नत जातको नस्ल अनुसन्धान र विकास, पर्यावरणीय कृषि लगायत कार्यक्रम एकसाथ सञ्चालन गर्नुपर्नेमा मन्त्री भूषालले जोड दिएका छन्। यस्तै न्यूनतम समर्थन मूल्यको निर्धारण तथा खरिदको ग्यारेन्टी कुन कुन बाली वस्तुमा गरिनेछ भनेर तोक्नु आवश्यक हुने अवधारणामा उल्लेख छ। उत्पादन सामग्रीमा अनुदान, सस्तो र सुलभ ऋण, सबै किसानलाई प्राविधिक सेवा र सबै बाली वस्तुको बिमाको कार्यान्वयन मुलुकभर एउटै मापदण्ड र प्रक्रियाबाट गरिनुपर्ने योजना अघि बढाइएको छ। बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोक्ने र किसानले बजारमा बिक्री गर्न नसकेको बाली वस्तु खरिद गर्ने व्यवस्था सङ्घीय, प्रदेश र स्थानीय तहले गर्नुपर्नेछ।
दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। पछिल्लो समय सरकार एकपछि अर्को विवादमा फस्दै गएको छ। स्वास्थ्य सामग्री खरिद प्रकरण होस् कि प्रधानमन्त्रीको सम्बोधन, अहिले फेरि सरकारले गरेको एउटा निर्णयका कारण सरकारको चर्को आलोचना भइरहेको छ। आलोचनाकै बीच प्रधानमन्त्री कार्यालयको आधिकारिक फेसबुक पेज नै गायब पारिएपछि प्रधानमन्त्रीको सचिवालयको गतिविधिमाथि प्रश्न उठेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
बिहिबार दिउँसो 81 उपत्यकामा रहेका सर्वसाधारणलाई गाउँ जान दिने समाचार सार्वजनिक भयो। कतिपय सञ्चार माध्यमले त यात्रुलाई गाउँ लैजाने मोडालिटीको विषयमा उच्च स्तरमा छलफल भइरहेको समेत समाचार प्रकाशित गरे। समाचार सार्वजनिक भएपछि कतिपयले सङ्कटका बेला सरकारले केटाकेटी पाराको निर्णय गरेको भन्दै टिप्पणी गरिरहेका थिए। कतिपयले भने सङ्कट बढ्ने सङ्केत पाएर लकडाउन लम्ब्याउन सरकारले यो उपाय अपनाएको भन्दै विश्लेषण गरिरहेका थिए। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले त सरकारको यो कदम सही नभएको भन्दै फेसबुकमै विरोध जनाएका थिए। समाचार सार्वजनिक भएको 2 घण्टा नबित्दै यस्तो कुनै निर्णय नभएको भन्दै अर्को समाचार सार्वजनिक भयो। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले फेसबुकमा विज्ञप्ति नै जारी गरे। पोखरेलले विज्ञप्ति नै जारी गरेर निर्णय नै भएको थिएन भनेपछि सञ्चार माध्यमप्रति गालीको वर्षा हुनु स्वाभाविक नै थियो। सत्तारूढ दलका केही नेता कार्यकर्ताहरू पनि सञ्चार माध्यमहरू हौवाको पछि लागेको भन्दै टिप्पणी गरिरहेका थिए। यो सबै भइरहँदा पोखरेलले बिहिबार समितिको बैठक नै नबसेको र कुनै निर्णय नभएको दावी गरे। तर उनले साथीहरूबाट यस सम्बन्धी प्रस्ताव आएको भने स्वीकार गरे। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले विशेष गरी लामो दूरीका सर्वसाधारणलाई बाहिर जान दिने तयारी भइरहेको बताइरहेका थिए। उनले यात्रुलाई कसरी सुरक्षित रूपमा लैजाने भन्ने विषयमा यातायात व्यवस्था विभागले यातायात व्यवसायीहरूसँग छलफल गरिरहेको समेत बताएका थिए। प्रधानमन्त्रीको कार्यालयको आधिकारिक फेसबुक पेजमै सरकारले यस्तो निर्णय गरेको उल्लेख थियो। फेसबुकको समाचारको आधिकारिकताबारे वादविवाद भइरहँदा प्रधानमन्त्री कार्यालयले भने आफ्नो पहिलो स्ट्याटस एडिट गर्दै स्थानीय तथा प्रदेश स्तरका सरकारहरूले मान्यता नदिएकाले निर्णय फिर्ता लिएको उल्लेख गरे। रक्षा मन्त्रीले निर्णय नै नभएको बताउनु, प्रधानमन्त्रीको कार्यालयले निर्णय भएको तर फिर्ता भएको उल्लेख गर्नु र आपूर्ति मन्त्रीले निर्णय भएको बताउनुले दालमा केही कालो रहेको भन्ने त छर्लङ्गै थियो। आफ्नो तर्फबाट गल्ती भएको पुष्टि भइसकेपछि पनि फेरि गल्ती गर्न पछि हटेन सरकार। अहिले प्रधानमन्त्री कार्यालयको आधिकारिक फेसबुक पेज नै गायब पारिएको छ। उक्त फेसबुक पेज हाइड गरियो, प्राइभेट गरियो अथवा डिलिट गरियो, यस विषयमा सचिवालयले केही भनेको छैन। अनौठो त यो छ कि सबै कुरा छताछुल्ल पोखिसकेपछि पेज गायब पार्नुको अर्थ के हो? निर्णय गर्ने अनि होइन भन्ने सरकारको पुरानै बानी हो। 2 घण्टापछि फिर्ता लिने विषयमा सरकार किन निर्णयमा जान्छ यो बुझिन सक्नु भएको छ। तर सरकारका रवैया हेर्दा दाबीका साथ भन्न सकिन्छ, उसँग विज्ञ टिम छैन। ऊ आफ्नै क्याबिनेटलाई पनि विश्वास गर्दैन र आफ्नो पार्टीमा त कुनै विषयको छलफल नै गर्दैन। उपत्यका बाहिर जान चाहनेलाई जान दिने निर्णय र फेरि रोक्ने निर्णयलाई यही परिणतिको उपज मान्न सकिन्छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।